पनि हामीले पाइरहेको अवस्था छैन। र जस्तै अब अधिकारको रूपमै हामी अधिकार पहिचान खोज्दै गएर टिकापुरमा त्यत्रो घटना भयो हैन, त्यो टिकापुर घटनामा पनि हामी थारूहरूप्रति लगाइएको झुठा मुद्दाहरू जुन अहिलेसम्म फिर्ता भएको अवस्था छैन, त्यसलाई पनि हामीले यसलाई पनि सम्बोधन हुनुपर्छ, त्यो झुठा मुद्दाहरू फिर्ता गर्नुपर्छ भनेर हाम्रो त्यो के हाम्रो माग रहिआएको छ। र थरुहटको पहिचान अहिले पनि हामी मुद्दा हाम्रो छ, थरुहटको पहिचान कायम हुनुपर्छ। र यो क्लस्टरकै हिसाबमा हो भने जस्तै हाम्रो अहिलेसम्म पनि के भन्छ यो प्रदेशको सीमाङ्कनको उसमा पनि हाम्रो असहमति रहेको छ, किनभने थरुहट बेल्टलाई टुक्रा टुक्रा गरेको अवस्था छ। त्यसलाई हामीले त्यो टुक्रा नहोस्, ताथलो नटुक्रियोस्, ताथलो नटुक्रियो भने के भने यो समुदाय बलियो भयो भने देश बलियो हुन्छ भनेर हिसाबले मान्यताले। र अहिलेको 82 सालको त्यो एउटा आन्दोलनको रूपमा हो र सांस्कृतिक अरू एउटा उसमा के छ भने हाम्रो अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू छन्, त्यो खेलाडीहरूलाई हामीले एउटा पुरस्कृत गर्ने, एउटा सम्मान गर्ने पनि कार्यक्रम जो अन्तर्राष्ट्रिय लेभलमा थारू खेलाडीहरू जुन मेडलहरू पाउनुभएका छ उहाँहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यही यथावत कुराहरू हामीले अहिले माघी महोत्सवको उसमा हामीले राखेका छौँ। सहयोग पनि गर्दैन, लास्ट इयर 1 लाख रुपियाँ सहयोग, 85,000 सहयोग गरेको थियो। र प्रायोजकको रूपमा अहिले हिमालय डिस्टिलरीले केही प्रायोजक गर्छ, 3-4 लाख 3 लाख समथिङको ऊ गर्छ। र यो अब आम्दानीको हकमा भन्ने हो भने हामी स्टल बापत स्टलको हामी 10,000 राखेछौँ के अरे त्यो शुल्क, त्यही आम्दानी भनेको त्यो शुल्क हो र प्रायोजक पनि हिमालय डिस्टिलरी सहयोग गर्ने हो। र यही स्रोतहरू छन्। र रह्यो कुरा र अर्को अब यो माघी महोत्सवको प्रत्येक जिल्ला अहिले त के हो भने प्रत्येक जिल्लामा प्रत्येक नगरपालिकामा भन्ने हो भने अहिले विदेशमा 4वटा हाम्रो शाखा छ, America, Australia, Japan, Malaysia, Qatar, UAE लगायत सम्पूर्णमा 1 गते हाम्रो माघी महोत्सव को यो भइरहेको अवस्था छ। त्यसकारण अब जिल्लामा त प्रत्येक जिल्ला छँदैछ, जो थारू बसोबास भएको नगरपालिका प्रत्येक नगरपालिका प्रत्येक गाउँपालिकाहरूमा छन् र आफ्नो जेनरली वडामा मनाउने, घरमा मनाउने त त्यो छँदैछ। त्यसकारण चाहिँ हामीले अब यहाँले भन्नुभएको कुरा जुन आन्दोलनको रूपमा टिकापुर त्यतिकै घटना थियो, अहिले पनि समस्याहरू छ। टिकापुरकै मुद्दा फिर्ता नभएको अवस्था छ। हाम्रो निवर्तमान अध्यक्ष चाहिँ धनीरामजीको अहिले मुद्दा फिर्ता करिब 29 जना हाम्रा साथीहरू मुद्दा लागेको छ, उहाँहरूको अहिले मुल्तबीमा छ, त्यो पनि मुद्दा यथावत नै छ, त्यसको लागि पनि हामी सङ्घर्षरत छौँ। निजामती ऐनको कुरा गर्नुभयो भने निजामती ऐन अप्पर हाउसबाट पास भएर प्रतिनिधि सभामा बसिरहेछ। प्रतिनिधि 25 गते भदौको 25 गते त्यहाँ प्रमाणित हुने थियो, 23 गते आन्दोलन भइगयो। त्यसले आन्दोलनले गर्दाखेरि त्यो पनि प्रमाणित हुन सकेन। त्यो पनि अस्ति मैले सम्माननीय प्रधानमन्त्रीजीलाई भेटेर पनि भने अब यो त हाउस नभइकन कसरी हुन्छ भन्ने कुराहरू पनि गर्नु, त्यसको लागि पनि यो पनि आन्दोलन हो। अहिले आएर भन्नुहुन्छ भने म यहाँलाई एउटा राजनीतिक कुरा उठिसकेपछि मैले राजनीतिक कुरा पनि जोड्न खोजेँ। अहिले भर्खरै यो राष्ट्रिय सभाको चुनाव हुँदैछ, एकजना थारूले पनि कसैले उम्मेदवार बनाएन, कुनै एमाले, माओवादी, काङ्ग्रेस कुनै पार्टीले पनि थारूले उम्मेदवार बनाएन, जबकि थारूहरू नेपालको चौथो जनसङ्ख्या भएको समुदाय हो, तर एकजना पनि थारू समुदायले राष्ट्रिय सभामा उम्मेदवार बनाएन। लास्ट इयर पनि एकजना पनि काङ्ग्रेस, एमाले, माओवादी कसैले बनाएन, जसपाले एकजना बनायो, अहिले पूजा चौधरी एकजना मात्रै छन् अप्पर हाउसमा। त्यसले गर्दा यो पनि हाम्रो मुद्दाहरू त यथावत, यो मुद्दाहरूलाई पनि हामी जोडेर यो पनि हामी आन्दोलनको रूपमा, यो पनि आन्दोलनको रूपमा विद्यार्थीहरूले पाउने सुविधाहरू पाइरहेको अवस्था छैन। हाम्रो क्लस्टरहरू भनौँ न जिल्ला के अरे यो प्रदेशहरूमा ऐन त बन्यो, ऐन बनिसक्यो, ऐन बनेर केही केही कार्यान्वयन भइरहेको अवस्था छ, तर सङ्घीय ऐन नबनेर चारैतिर ओझेल भएको छ। सङ्घीय ऐन नबन्दाखेरि पुलिस प्रशासनदेखि लिएर निजामतीमा त्यो चाहिँ अड्किरहेको अवस्था छ। त्यो यसलाई पनि हामीले यो कुराहरू उठान गरिरहेका छौँ। त्यसकारण अब यहाँहरू नै भनौँ प्रदेशकै निजामत के अरे प्रदेशको मातृभाषा लागू गर्ने कुराहरू छ। लुम्बिनी प्रदेशमा मातृभाषाको सिफारिस पनि गरेको सरकारी कामकाजको केही ऐन बनाउने प्रक्रियामा छ। सुदूरपश्चिममा थारूलाई नै सिफारिस गरेको अवस्था छ, थारू भाषालाई सिफारिस गरेको अवस्था, त्यसमा भर्खर एक फुर्कीलाई मात्रै एक चरण मात्रै के अरे त्यो छलफल भएको अवस्था। थारू के भाषा आयोगले सिफारिस गरे पनि एक चरण मात्रै मिटिङ भएको अवस्था छ। त्यसले गर्दाखेरि यो यथावत यो कुराहरू हाम्रो आन्दोलनकै रूपमा हामीले लिएर हामी गइरहेको छौँ। यो त्यसकारण अब हामीले अब यो सम्पूर्ण समुदाय यसप्रति चिन्तित छौँ र थारूहरूको माग मुद्दाप्रति चिन्तित छौँ। त्यसले गर्दा हामी यो मुद्दाहरू उठान गरिकन यो माघी महोत्सवमा समेटेर लानेछौँ भनेर हाम्रो लक्ष्य रहेको छ। नेपालका आदिवासी भूमिपुत्र थारू समुदायले मनाउँदै आएको विभिन्न चाडपर्वहरू सिरुवा, जुडशीतल पाबनि, अखराही, गुडिया, रैब, ऐतबारी, जितिया, दसिया, सुकराइत, देवारी, अष्टमी, सामा चकेवा, होरी, फगुई मध्ये महान एक राष्ट्रिय पर्व माघी पनि हो। माघी पर्वलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थरुहट तराई क्षेत्रमा बस्ने थारू समुदायले स्थान विशेषका आधारमा माघ, माघी, तिला सङ्क्रान्ति, खिचडा खिचडी आदि नामबाट हर्षोल्लासपूर्वक मनाउँदै आइरहेका छौँ। पूर्व झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा बसोबास गर्ने थारू समुदायले तिला सङ्क्रान्ति मध्ये चितवनका थारू समुदायले खिचडा, नवलपरासी, रूपन्देहीका थारू समुदायले खिचडी तथा दाङ, बाँके, सुर्खेत, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका हामी थारू समुदाय यसलाई माघ पर्वको रूपमा मनाउँदै आएका छौँ। वर्षौँदेखि यी सबै ठाउँमा विशेष देशभरका थारू समुदायले मनाइरहँदा थारूहरूको मातृ संस्था थारू कल्याणकारिणी सभाले अगुवाई गरेर काठमाडौँमा विक्रम सम्वत 2059 सालदेखि यही हलबाट साझा रूपमा माघी पर्वलाई महोत्सवको रूपमा धुमधामसँग मनाउन थालेका हौँ। तराई क्षेत्रमा प्राचीन कालदेखि बसोबास गर्ने भएकोले प्रत्येक चाडमा हाम्रो आफ्नै गणप्रथा छ। माघी आउनु अगाडिदेखि नै दुना टपरी बनाउने र खानपानको जोहो गर्दै महिनौ अघिदेखि पर्वको तयारी गर्छौँ। पुस मसान्तको दिन सुँगुर बङ्गुर जिता मार्ने, सोही दिन आगोको धुनी बाल्दै डफ र मादलसँगै धुम्रू गाउँदै रातभर जागरण रहने र माघ 1 गते सबेरै भालेको डाँकसँगै नजिकको खोला, नदी, ताल तलैया आदिमा स्नान गरिन्छ, जसलाई माघ लहान भन्ने गरेका छौँ। स्नान पश्चात पूजा र भाकल गरेर सन्तान सुख प्राप्ति र मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहिआएको छ। ढुङ्गाको महादेव बनाई जल, फुलमाला, सिक्का पैसा राखी पूजा गर्ने र आफूभन्दा अग्रजबाट आशीर्वाद सहित चामलको सेतो टीका लगाई घरमा आएर निस्राउ काट्ने र घर परिवार इष्टमित्रमा साइनो अनुसार सेवा ढोग लिँदै माघको मिठा मिठा परिकारहरू खाने सांस्कृतिक प्रचलन रहिआएको छ। माघी पर्वमा हामी आदिवासी थारू समुदायले आफ्नै रीतिरिवाज, चालचलन र परम्पराअनुरूप वर्ष दिनको जीवन निर्वाहको क्रममा आइपरेका दुःख कष्ट आपद विपद झेल्दै सदैव बाँच्न सफल भएकोमा सौहार्दपूर्ण रूपमा शुभकामना आदान प्रदान गर्दै आपसी सद्भाव, सहिष्णुता र एकता र मेलमिलाप दिवसको रूपमा पनि माघ पर्वलाई लिएका छौँ। थारू समुदायमा माघी पर्वलाई नयाँ वर्ष, स्वतन्त्रता दिवस, सामाजिक कार्यको लागि गाउँको नेतृत्व चयन गर्ने, चयन खोज्ने बुझ्ने तथा सांस्कृतिक, सामाजिक, सांस्कृतिक, धार्मिक आदि महत्त्वलाई समेत जोड दिएका छौँ। तसर्थ माघी पर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी राष्ट्रिय स्तरमा थारू राष्ट्रिय माघी महोत्सव मनाउन सके मात्र थारू जातिको संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। यही मान्यताका साथ ऐतिहासिक महत्त्व बोकेका माघी पर्वलाई थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजकत्वमा 30वटा थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्वत 2082 पुस 30 र माघ 1 गते बुधबार र बिहिबार दुई दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्र विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। थारू राष्ट्रिय महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि थाकसा केन्द्रीय अध्यक्ष प्रेमीलाल चौधरीको संयोजकत्वमा 101 सदस्यीय थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समिति गठन गरिएको छ भने महोत्सवको सदस्य सचिवमा थाकसा उपत्यका समितिका सभापति सत्यनारायण चौधरी सुमनजीलाई जिम्मेवारी दिएका छौँ। यसैगरी मूल आयोजक समिति मार्फतमै नै विभिन्न उपसमिति गठन गरेका छौँ, जसका अन्तर्गत उपसमिति आर्थिक उपसमिति संयोजकमा धर्मलाल चौधरी, टेन्ट स्टल, बिजुली बत्ती, साउन्ड सिस्टम व्यवस्थापन संयोजकमा ललिता चौधरी, प्रचार प्रसार संयोजकमा सहदेव चौधरी, अतिथि सत्कार एवं प्रयोजन एवं विज्ञापन सङ्कलनमा चन्द्रप्रसाद चौधरी, मञ्च व्यवस्थापन चन्द्रप्रकाश चौधरी, सांस्कृतिक उपसमितिमा इन्द्र चौधरी, झाँकी र्यालीमा नन्दुरा चौधरी, जिता मार्नमा प्रदीप लेखी, निस्राउ व्यवस्थापन चम्पा चौधरी, फिल्ड व्यवस्थापन तथा खानेपानी संयोजकमा शत्रुघ्न प्रसाद चौधरी, स्वयंसेवक परिचालनमा सुजित चौधरी लगायतका उपसमितिहरू गठन गरिएको छ। महोत्सवलाई सम्पन्न गर्न गराउनको लागि आयोजक समितिले 100% व्यवस्थापन र तयारीको सबै कार्यहरू सम्पन्न गरिसकेका छौँ। थारू कला संस्कृति हाम्रो पहिचान, यसको संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान मूल नाराका साथ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यमा भव्य रूपले माघ 1 गते मध्याह्न 12 बजे टुँडिखेलमा भव्य उद्घाटन समारोह हुनेछ। यसको महत्त्व मुख्य आकर्षण थारू सांस्कृतिक झाँकी र्याली प्रदर्शन, मूल समुद्घाटन समारोह, विधि तथा थारू संस्कृति प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला पुस्तक प्रदर्शनी एवं बिक्री, मोटरसाइकल र्याली, जिता मर्ना, विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याएका थारू विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम समावेश गरिएको छ। यस महोत्सवमा खानपिन, हस्तकला, पुस्तक प्रदर्शनी करिब 100वटा स्टलहरू रहनेछन्। फुड स्टलहरूमा थारू जातिले माघी पर्वमा खाने विशेष परिकारहरू ढिकरी, अन्डीका भात, खिचडी, तिलको लड्डु, लाई मुढी, भुजा, अन्डी, जाँडको झोल, दारू, केराको तरुवा, सकरखण्ड, खरिया, सुँगुर, बङ्गुरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गटो, सिधरा, मसुलार, आलु, सिन्की, बेरको चटनी, बडिया, चामलको गुडी, कथ्या रोटी, अन्डीका रोटी, तेलको रोटी, झाझरा रोटी लगायत विभिन्न प्रकारहरूले मिठो स्वाद महोत्सवमा सहभागी भएका आम जनसमुदायले सर्वसुलभ दरमा स्वाद लिन पाउनेछन्।
अब चाहिँ तयारी गर्नु ल। सकिन लाग्यो, अब धेरै छैन, अब 10 मिनट है। ल, अब सकिन लाग्यो, ल, अब यो अब सकिहाल्छ है, ब्रेक।
थारू राष्ट्रिय माघी महोत्सव 2082 मा थरुहट तराईका पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको पौराणिक विभिन्न सांस्कृतिक नृत्य तथा गीत मघौटा, सखिया, हुर्दुङबा, झुमरा, छोकरा, दिनचुवा, रागनी, बडोनाच, भोर्री, झर्रा, लठवा, मुग्राहवा नाचसहित 2 दर्जनभन्दा बढी धेरै सुन्दर नृत्य तथा गीतहरूको धमाकेदार प्रस्तुति रहनेछ।
त्यहाँनिर आएर खबर।
नृत्य तथा गायनमा भाग लिन र हेर्नको लागि सहभागी समूह र दर्शकहरू निःशुल्क रूपमा भाग लिन पाउनेछन्। हस्तकला, पुस्तक प्रदर्शनी एवं बिक्री वितरण, थारू कला, हस्तकला तथा थारू जातिको बारेमा लेखिएका प्रकाशन भएका विभिन्न पत्र पत्रिका, ऐतिहासिक पुस्तक, पुस्तिका, जर्नल प्रदर्शनीमा राखिनेछ। प्रचार प्रसार गर्ने उद्देश्यका साथ मोटरसाइकल र्याली पुस 29 गते बिहान 7 बजे तिनकुटेबाट सुरु भई भृकुटी मण्डपमा समापन हुनेछ। पुस 30 गते स्टेजमा जिता मार्ने मागेका र जिता मार्ने र सांस्कृतिक कार्यक्रम पनि रहेको छ र माघ 1 गते बिहान 10 बजे थारू संस्कृति वेशभूषा बाजा गाजा सङ्घ संस्थाका मूल तुल ब्यानरसहित न्यु रोड बसन्तपुर भेला भई झाँकी र्याली प्रदर्शनसहित रत्नपार्क, रानी पोखरी, घण्टाघर, भद्रकाली, शहीद गेट, सुन्दरा हुँदै मूल समारोह टुँडिखेलमा सरिक हुनेछ। यस महोत्सवलाई व्यवस्थापन र सफल बनाउनको लागि करिब 15 लाख रुपैयाँ खर्च हुने अनुमान गरेका छौँ। माघी महोत्सवको प्रचार प्रसारको लागि अफिसियल मिडियाको रूपमा गोरखापत्रको नयाँ नेपाल, थारू भाषा पृष्ठ, अनलाइन समावेशी, संचार.com, थारू पत्रकार सङ्घ केन्द्रीय समिति काठमाडौँ, रातो कागज.com, अपन थारू कम्युनिटी पेज, थारुवान.com, हमार पहुरा.com, रजनीकान्त फोटोग्राफी र हामी थारू.com रहेका छन् भने अफिसियल व्यवस्थापन प्रायोजक थारू विद्यार्थी समाज रहेको छ। अन्त्यमा थारू राष्ट्रिय माघी महोत्सव 2082 काठमाडौँलाई सभ्य र भव्य रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार, आदिवासी थारू जनजाति, उद्योगपति, व्यापारी, पेसाकर्मी, व्यवसायी, मजदुर वर्ग, महिला, युवा, विद्यार्थी लगायत आम जनसमुदायलाई सहयोग गर्न हार्दिक अपिल गर्दछौँ। धन्यवाद। प्रेमलाल चौधरी, संयोजक, थारू राष्ट्रिय माघी महोत्सव, मूल आयोजक समिति 2082, काठमाडौँ, नेपाल।
यसमा आयोजक संस्थाहरू पनि हामीले यो म थारू कल्याणकारिणी संयोजन संस्था हो भने आयोजक संस्थाहरू छन्। अब थारू कल्याणकारिणी सभा संयोजन समिति भयो। यसमा आयोजक संस्था थारू विद्यार्थी समाज, थारू महिला समाज, थारू पत्रकार सङ्घ, थारू कल्याणकारिणी सभा उपत्यका, थारू युवा सभा, थारू विद्यार्थी सभा, बर्दियाली विकास मञ्च, चम्पन सांस्कृतिक समूह, थारू भाषा साहित्य केन्द्र, थारू संस्कृति सङ्गीत विकास मञ्च, थारू विद्यार्थी समाज उपत्यका समिति, थारू महिला समाज उपत्यका समिति, निस्राव ग्रुप, थारू महिला सभा उपत्यका समिति, थारू विद्यार्थी सभा उपत्यका समिति, राष्ट्रिय थारू कलाकार मञ्च केन्द्रीय समिति, थारू कानुन व्यवसायी सभा केन्द्रीय समिति, थारू कलाकार समाज, थारू महिला सभा केन्द्रीय समिति, आग्रासान थारू महिला समाज केन्द्रीय समिति, आमा भगिया देवी फिल्म प्राली मिडिया पार्टनर, नेपाल नयाँ नेपाल थारू भाषा पृष्ठ, समावेशी संसार .com, अपन थारू कम्युनिटी फेसबुक, रातो कागज .com, Tharuwan .com, Rajnikant Jasraj official, हमार पौरा .com, हामी थारू। यतिका अब करिब 30वटा संस्थाहरू आयोजक रहने गरी यो के अरे हामी थारू माघी राष्ट्रिय महोत्सवको आयोजना गर्दैछौँ। ल धन्यवाद पत्रकार बन्धुहरू। यसमा केही यहाँहरूको अब जिज्ञासा छ भने हामी थारू राष्ट्रिय माघी महोत्सवको तर्फबाट हामी केही यहाँहरूको जिज्ञासाहरूलाई हामी सकभर पूर्ति गर्ने नै छौँ। धन्यवाद।